भाषामा होइन, आज हामी पापमा जन्मिन्छौँ। त्यो पापदेखि छुटकारा पाउने एउटै उपाय हुनुहुन्छ केवल प्रभु येशू ख्रीष्ट, जो मुक्तिदाता, पापदेखि छुटकारा दिनेवाला उहाँ हुनुहुन्छ। उहाँ मरेको मरै हुनु भएन, उहाँ फेरि बौरिनु। त्यसरी नै उहाँले फेरि आज हामीलाई पनि बौराउनुहुन्छ है। अनि उहाँको साथमा आज हामीलाई राख्नुहुन्छ है। यो आशामा आज हामी छौँ। यो बहिनीलाई एक दिन हामीले भेट्नेवाला छौँ पक्का। यो विश्वास छ, मलाई छ, हामीलाई छ है। त्यही भएर शोक गर्ने, रोएर फिर्ता गर्न सक्नुहुन्न तपाईँले। लो त, रोएर फिर्ता गर्न सक्ने भए कतिले गरिसक्थ्यो होला है? सक्दैन। कोही मरेपछि ला अब के राखा भने जस्तो, जिउँदो छौन्जेल वास्ता चाहिँ, गइसकेपछि चाहिँ आलाप विलाप, त्यसले केही फाइदा हुँदैन। त्यसै कारणले गर्दा परमेश्वरले खोसेर लानुहुन्छ अरे भनेर भन्छ। आउनुहोस् त अयुब किताबमा 9 अध्यायको, अयुब 9को कति, 12 पद कि कतिमा छ?
हेर, उहाँले खोसेर लैजानुहुन्छ।
हेर, उहाँले खोसेर लानुहुन्छ।
कसले उहाँलाई रोक्न सक्छ?
कसले रोक्न सक्छ?
कसले उहाँलाई भन्ला, तपाईँले के गर्दै हुनुहुन्छ?
कसले उहाँलाई भन्ला, तपाईँले के गर्दै हुनुहुन्छ? हेर्नुहोस् त, जवान गएको छ, बालक गएको छ, अब वृद्ध त वृद्ध भइहाल्यो। हेर्नुहोस् त, यति जान्छ, सबैको भाग यही हो। त्यो मृत्युलाई जित्ने कोही पनि छैन, केवल प्रभु येशूले मात्रै मृत्युलाई जित्नु हो कि? त्यस कारणले गर्दा
यता आएर बस न तिमी, यहाँ घाम भयो कि।
आज खोसेर लानुहुन्छ, कसैले रोक्न सक्दैन है।
यता आएर बस, अब यता आएर बस।
यो सास जम्मा गरिदिनु भयो भने, आज मान्छेलाई अक्सिजन होइन, हाम्रो यो बहिनीलाई के थियो? अक्सिजनको अक्सिजन लगाएर राख्नु पर्यो हो कि? कति महत्त्वपूर्ण रहेछ त है। आमामा, कोरोनाको टाइममा अक्सिजनको हाहाकार, बापरे, ह्याक्के ह्याक्के भएको छ हो। अक्सिजन चाहियो, कति महत्त्व रहेछ होइन। त्यसै कारणले गर्दा आज आफू कहाँ जम्मा गर्नुभयो भने भन्छ। आउनुहोस् त, अयुबको किताब 34 अध्यायको 14 पद पनि पढिदिनुहोस् त।
यदि उहाँले यसमाथि आफ्नो मन लगाएर
यदि उहाँले यसमाथि आफ्नो मन लगाएर आफ्नो आत्मा,
आफ्नो आत्मा र आफ्नो सास आफू कहाँ
हेर्नुहोस् त, त्यो आत्मा कसको रहेछ? परमेश्वरको रहेछ। उहाँले दिएको रहेछ हामीले, उहाँले हामीलाई। अनि आफू
भेला गर्नुभयो भने
कहाँ भेला गर्नुभयो भने सबै प्राणीहरू एकैसाथ नाश हुन्छ।
सबै प्राणीहरू एकसाथ नाश हुनेछ।
हेर्नुहोस् त, यो परमेश्वर हो हामीले मानेको। आज क्रिस्चियन क्रिस्चियन भन्छ, होइन, सबै क्रिस्चियन भनेर होइन है, पक्का पापदेखि छुटकारा पाएको हुनुपर्छ। त्यही भएर सबैको लागि यो प्रबन्ध गर्नुभयो अरे क्या। आउनुहोस् त, मत्तीको किताब, ए तिमोथीको किताब 2 अध्यायको एउटा मौका हो, आज तपाईँहरूले सुन्ने मौका पाउनु भएको छ है। यो मौका तपाईँहरूले पाउनुहुन्न पछि। 4 अध्याय, 2को 4 पद पढिदिनुहोस् त।
सबै मानिसहरूले मुक्ति पाउन्
हेर्नुहोस् त, सबै मानिसहरूलाई, चाहे स्त्री हो, चाहे पुरुष हो, चाहे अमेरिकन होस्, चाहे हप्सी होस्, सबै राष्ट्रकोलाई यही भन्नुभएको छ, सबै मानिसहरूले मुक्ति पाउन्,
र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ।
सत्यको ज्ञानमा आउन् भन्ने उहाँ गर्नुहुन्छ। हेर्नुहोस् त, सबै मानिसहरूले है। अहिले हामी सुन्दै थियौँ, केमा जन्मिन्छ अरे? पापमा। त्यो पापदेखि छुटकारा गर्नुको लागि परमेश्वरले आफ्नो पुत्रलाई पठाइकन प्रभु येशूद्वारा बलिदान हुनुभयो। अनि उहाँको बलिदानमा विश्वास गर्नाले त्यो सबै छुटकारा छ। मैले पाएँ 2042 साल म रक्सी खाएर हल्लिएर, अहिले भाइले भन्दै थियो कहाँ कहाँ हो, हल्लिँदै हल्लिँदै गएर कहाँ सुत्ने अरे? खाटा मुनि क्या, खाटा मुनि सुत्ने मान्छे है, अशान्ति भएर खाएको नि हो। तर जब मैले पाएँ प्रभुलाई, अब कसैले पनि अब मलाई नखा भन्नु परेन हो। मैले अर्कै शान्ति पाएँ, त्यो शान्ति अहिलेसम्म छ है। यही शान्ति यो हाम्रो बहिनीले पाउनुभयो हो। अनि एक दिन हामीले हामी भेट्ने आशामा छौँ। अनि सदा सर्वदा त्यो अनन्तको राज्यमा आज हामी प्रवेश गर्नेवाला छौँ। हगि त्यसै कारणले गर्दा आज यहाँले भनिरहनु भएको छ, यो अन्त्य होइन है, यसपछि जीवन छ है भनेर उहाँले भनिरहनु भएको छ, बोलाइरहनु भएको छ हामी प्रत्येकलाई। आखिरी लाने त सबै सित्तैमा रहेछ नि त, केही पनि यो जमिन उहाँले किन्नु पर्यो? किन्नै परेन, किन्नै परेन। जमिन किनेर त्यहाँ ऊ हाल्नै परेन, यो जमिनधरि उहाँले सित्तैमा पाउनु। अहिले त केही त रहन्छ त, हो कि? त्यसै कारणले गर्दा जो कुरा पाएका छौँ अब हामीले असल तरिकाले पनि आज हिँड्न जान्नुपर्ने रहेछ, परमेश्वरको महिमा गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ आज हाम्रो यहाँ बहिनीले पनि यो कुरा बताएर जानुभएको छ। त्यसै कारणले गर्दा अब आउनुहोस् त, आज हामी कुनै धर्म जाति भाषा होइन रहेछ, आज हामी पापमा। अनि पहिला कोरिन्थीमा आउनुहोस् त, पहिला कोरिन्थीको किताब 15 अध्याय, पहिला थिस्सलुनीमा, पहिला थिस्सलुनी, अब मैले बन्द गरेँ, 4 अध्यायको पहिला थिस्सलुनी 4 अध्यायको 13 पद पढिदिनुहोस् त।
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ
तर हे भाइहरू हो, अरू आशा नहुने हरूले गरे जस्तो चाहिँ
तिमीहरूले शोक नगर भनेर
शोक नगर भनेर
ती सुती जानेहरूका विषयमा
ती सुती जानेहरूका विषयमा
म तिमीहरूलाई अन्जान रहेको चाहन्छु।
म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ भन्छ। यो विषयमा आज हामी सबै जान्ने बुझेको हुन पर्ने रहेछ। यदि अझै पनि अन्जानमा छौँ भने अझै हामी भुलमा हुने रहेछ है। त्यसै कारणले गर्दा जतिले हामीले यहाँ पाएका छौँ, अझै यो कुरालाई पक्का गर्दै तपाईँ र म अगाडि बढ्न पर्ने रहेछ हगि। अनि यहाँ के रहेछ, एक दिन हामी के रहेछ, उहाँलाई भेट्नेवाला रहेछौँ हगि। 17 पद पढिदिनुहोस् त।
त्यसपछि हामी जीवित र रहिरहेकाहरू
त्यसपछि हामी जीवित र रहिरहेकाहरू
प्रभुलाई हावामा भेट्नका निम्ति
प्रभुलाई हावामा भेट्नका निम्ति
उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ।
हजुर एकसाथ बादलमा उहाँलाई आज हामी उसो नै पाउने रहेछौँ। उहाँ पो आज हामीलाई स्वागत गर्न आउनेवाला रहेछ। अनि एक दिन आज हामी भेट्ने रहेछौँ त्यो अनन्तको राज्यमा, कहिल्यै खतम नहुने राज्य। यो राज्य त खतम भएर आगोको निम्ति साँचिएको छ भन्छ। यो संसार रहँदैन, एक दिन आगोको निम्ति यो साँचिएको छ भन्छ। त्यसै कारणले गर्दा आज सबैलाई धीरज, उहाँले धीरज धरिरहनु भएछ, यो छोरा आउँछ कि यो छोरी आउँछ कि भनेर। आउनुहोस् त दोस्रो पत्रुसको किताब, सबैले पश्चाताप गरून् भन्ने इच्छा चाहिँ उहाँले आज गरिरहनु भएको छ। दोस्रो पत्रुसको किताब अन्जान रहेको म चाहदिनँ भन्छ। 7 पददेखि पढिदिनुहोस् त।
तर त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी जोगाइएका छन्।
केही वचनद्वारा अहिलेका आकाशहरू पृथ्वी जोगाइएका छन्, न्यायको दिन र
न्यायको दिन भक्तिहीन मानिसहरूका विनाशका लागि
भक्तिहीन मानिसहरूका विनाशका लागि
आगोको निम्ति साँचिएका हुन्।
आगोको निम्ति साँचिएको छ भन्छ। एउटा बटन दबाइदियो भने कहाँदेखि कुन देशलाई खतम बनाउँछ, यस्ता यस्ता आविष्कार गरिसक्यो। हेर्नुहोस् त, सब त्राइमान त्राइमान भन्छ क्या। डरै डरमा, त्रासै त्रासमा के छ, जीवन बिताइरहेका छन्, जहाँ लडाइँ भइरहेको छ। हामीलाई पो यहाँ परेको छैन र थाहा छैन। कति बेला के हुने हो थाहै छैन, घरबाट निस्केर घर फर्किने हो कि होइन थाहै छैन है। तर परमेश्वरलाई धन्यवाद होस्, आज हामीले चाहिँ यो कुरा चिन्न जान्न सक्यौँ। अनि 8 पद पढिदिनुहोस् त।
तर प्रियहरू हो, यस एउटा कुराको विषयमा अन्जान
तर प्रियहरू हो, यस एउटा कुराको विषयमा अन्जान नरहो, प्रभुका निम्ति
प्रभुका निम्ति एक दिन 1000 वर्ष जस्तो हो
एक दिन 1000 वर्ष जस्तो हो,
र 1000 वर्ष एक दिन जस्तो।
एक दिन चाहिँ 1000 वर्ष जस्तो हो। अनि
कतिले ढिलाइ भनी सम्झे झैँ।
9 पद पढ्दै हुनुहुन्छ। कतिले ढिलो भनी सम्झे झैँ
आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न।
अनि आफ्नो प्रतिज्ञाबारे परमेश्वर ढिलो गर्नुहुन्न,
तर कोही पनि नष्ट नहोस्,
तर कोही पनि नष्ट नहोस्,
तर सबैले पश्चाताप गरून् भन्ने
तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर
राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ।
उहाँले हामीतर्फ के रहेछ? धीरज देखाइरहनु।